निकालेर छाड्छु भनेर भन्नुहुन्छ, सक्नुहुन्छ? एमाले छ उभिएको जनता गरी उहाँको पक्ष। सारा महिलाहरू उभिएका छन्, पुरुष पनि छन् है साथमा, महिलाहरू मात्रै होइन, राम्रा राम्रा दलहरू पनि छन् साथमा। त्यसो हुनाले यो तुरुन्तै उहाँले महाभियोग प्रस्ताव यही अहिले आज 3 बजे बस्ने संसदको बैठकबाट फिर्ता लिनुहोस्, मेरो आग्रह छ। त्यस्ता कुरामा, खुराफाती कुरामा ध्यान नदिनुहोस्। अहिले यो आइजीकै नियुक्तिकै कुराहरूमा लागेको छ। अहिले नै संवैधानिक परिषदको बितिहाल्ने हो कि भन्ने खालको कुरामा ध्यान गएको छ। जुन नगरी नहुने कामहरू छ त्यसमा ध्यान गइरहेको छैन। त्यस हुनाले कुन चिजले प्राथमिकता पाउनु पर्ने हो, कुन चिजले पाउनु पर्ने होइन। अहिले चुनावको मितिको घोषणा भइसकेपछि बल्ल उहाँलाई फास्ट ट्र्याक रोडको याद आएछ। एक महिनाभित्र त्यसको सबै कार्ययोजना ल्याउनु। आज अहिलेसम्म के उहाँ मस्त कुम्भकर्णको निद्रामा निदाउनु भएको थियो? निजगढ विमानस्थलको बारेमा अहिलेसम्म उहाँको निद्रा खुलेको छैन, जबकि पर्यटकहरूको सङ्ख्या बढेको बढेकै छ, बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति उहाँको ध्यान गएको छैन। त्यस हुनाले मैले सरकारको ध्यान यी सबै नगरी नहुने कुराहरूमा आकर्षित गर्न चाहन्छु। निर्वाचनले एउटा राजनीतिक एउटा पोजिटिभ सन्देश दिएको छ। विश्वका लोकतन्त्र प्रेमीहरू खुसी भएका छन्। निर्वाचनबाट सबै पार्टीहरूले आफ्नो आफ्नो हैसियत थाहा पाउनेछन्। हिजो मैले केही प्रदेशका सांसदलाई बोलाएर आकलन गरेको थिएँ। आकलन गर्दाखेरि अवस्था अत्यन्तै पोजिटिभ रहेछ। यो धेरै भन्यो भने फेरि अरू पार्टीहरू फेन्ट होला, त्यो नभनिहालौँ। नेकपा एमालेको निम्ति केही ठाउँहरूमा हामी तालमेल पनि गर्नेछौँ, केही सन्देश दिनका लागि पनि गरिरहेका छौँ। किनभने हामीलाई वास्ता गरेन भने कसैलाई नपरोस्, साथमा पनि लिएर जान चाहन्छौँ। किनभने हामी लोकतन्त्रका सहयात्रीहरू हौँ, हामी राष्ट्रियताका सहयात्रीहरू हौँ। यसर्थमा लोकतन्त्र र राष्ट्रियताको निम्ति, विकास र सामाजिक रूपान्तरणका निम्ति हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ लोकतन्त्र ग्रासरुटमा जान सकोस्, त्यो सहभागितामूलक हुन सकोस् र त्यो रेस्पोन्सिभ, जिम्मेवार हुन सकोस्, हाम्रो यो चाहना छ। र निकै ठुलो सङ्ख्यामा महिलाहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ र महिलाहरू पनि विभिन्न ओहदामा जितेर आउने राम्रो सम्भावना देखिएको छ। केही ठाउँहरूमा महिला।